राजस्व सङ्कलन सुधारका लागि तपाईँहरूले वडामा के के कार्यक्रम सञ्चालन गर्नुहुन्छ? म प्रश्न पनि गर्न चाहन्छु सम्पूर्ण वडा अध्यक्षज्यूहरूलाई, कार्यपालिका सदस्य, यो सम्पूर्णलाई। तपाईँहरूले पनि त्यसमा तपाईँको भोटको लागि होइन काम गर्नु हुँदैन, हामीले विधिको लागि काम गर्ने हो। जति राम्रो बजेट बनायो उति राम्रो विकास हुने हो नि त। अहिले तपाईँले छैन ऐश्वर्य मार्गको लागि मलाई तपाईँको छैन इन्डाइरेक्टली होइन 2 करोड 3 करोड माग्नुभयो। 2 करोड 3 करोड वडा नम्बर 11बाट सङ्कलन भएको छ वर्षमा, है होइन? त्यत्रो ठुलो वडाबाट हुनुपर्ने हो नि त, खोइ त त्यहाँ हामीले ध्यान दिएको है। त्यसले गर्दाखेरि म भन्न चाहन्छु तपाईँको चाहिँ बजेटको आशा मात्रै गरेर हुँदैन, त्यो बजेट निर्माण गर्ने मान्छे हो हामी। बजेट निर्माण यो यहाँ लेखेर बैठक होइन, प्रत्येक वडामा मलाई थाहा छ एकजना अध्यक्ष र 4जना सदस्य हुनुहुन्छ। त्यो 4जना सदस्य जानु पर्यो नि, 11मा घुम्नु पर्यो, 6मा घुम्नु पर्यो, विभिन्न घर ठाउँमा घर बनिरहेछ, त्यो घरको नक्सा पास गरेको छ कि छैन, मापदण्ड अनुसार बनाएको छ कि छैन, त्यसले राजस्व दिएको छ कि छैन, यावत कुराहरू, दोकान खुलिरहेछ, रेजिस्टर गरेको छ कि छैन, त्यसलाई रिन्यू गरे, यो कुरामा हामी लाग्यौँ भने हामीले 1 अर्ब पैसा उठाउन सक्छौँ। अनि यहाँ घाटा भयो खालि चाहिँ 15 करोड घाटा, 20 करोड घाटा भनेर रुइराख्नु पर्दैन क्या हामीले। हामीले विज्ञले भनेको छ त होइन, 80 करोडदेखि 1 अर्बसम्म तपाईँहरूको राजस्वको पोटेन्सियल हो भनेर भनिरहेछ, खोइ त त्यसमा हामी लागेको। अनि खालि मेयरलाई, आज त म मेयर छु, भोलि तपाईँहरू मध्ये कोही हुनुहुन्छ, तपाईँले फेरि सोध्छ है मेयरले पैसा दिएन, मेयरले पैसा दिएन।